दर्शकले त त्यति जिस्काउनु भएको छैन, मिडियाले धेरै जिस्काएर चाहिँ अलिकति लाज हुने बेला भयो। जिस्काएको जिस्काएकै जिस्काएको जिस्काएकै गरेर फेरि भोलि भेट्ने लाज लाग्ने खालको भयो भने चाहिँ सम्भावना नहोला, तर अहिलेसम्म चाहिँ एकदम राम्रो छ। अब मेरो यो पछाडिको एक दुईवटा फिल्म छ जहाँ चाहिँ जस्ता छैन उसको पनि एक दुईवटा फिल्म छ। धेरैजना इमोसनल भएर धेरैजनाले आफ्नो एउटा सम्बन्ध हुन्छ जुन परिवारसँगको त्यो सम्बन्ध सम्झेर निस्किराख्नु भएको छ। अस्ट्रेलियामा सो भएको थियो 7 तारिक होइन, त्यहाँ भएकोले चाहिँ अझै बढी त्यो पेन फिल गरेका जुन 7-10 वर्षदेखि 2-4 वर्षदेखि यता फ्यामिलीबाट छुटेर आमा बुवाबाट छुटेर त्यहाँ बस्नु परिरहेको हुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै धेरै कनेक्ट गर्नुभयो। धेरैजनाले चाहिँ मैले त मम्मी बाबा सम्झेर रोएँ भन्ने खालको मेसेजहरू आयो त्यहाँबाट। न्यु इयर त लभ स्टेसनमै बनाउने र लभ स्टेसन नै हेर्ने प्लान छ। आशा गर्छु तपाईँहरू सबैको पनि त्यही होला plan. Hello everyone, it's me Pradeep, you watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
All Nepal movie release भइसकेको छ, 4-5 दिन भइसक्यो, सो कस्तो रेस्पोन्स पाइरहनु भएको छ अडियन्सबाट?
हजुर, जुन हिसाबको हामीले एउटा सोचेका थियौँ अडियन्सलाई चाहिँ अलिक इमोसनल बनाउन सकिन्छ होइन, अनि त्यसपछि हँसाउँदा हँसाउँदै रुवाउन सकिन्छ भन्ने जुन हामीलाई फिल्म मेकिङको बेलामा लागेको थियो त्यही नै भइरहेको छ अहिले। धेरैजना इमोसनल भएर धेरैजनाले आफ्नो एउटा सम्बन्ध हुन्छ जुन परिवारसँगको त्यो सम्बन्ध सम्झेर निस्किराख्नु भएको छ। अस्ट्रेलियामा सो भएको थियो 7 तारिक होइन, त्यहाँ भएकोले चाहिँ अझै बढी त्यो पेन फिल गरेका जुन 7-10 वर्षदेखि 2-4 वर्षदेखि यता फ्यामिलीबाट छुटेर आमा बुवाबाट छुटेर त्यहाँ बस्नु परिरहेको हुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै धेरै कनेक्ट गर्नुभयो। धेरैजनाले चाहिँ मैले त मम्मी बाबा सम्झेर रोएँ भन्ने खालको मेसेजहरू आयो त्यहाँबाट। त्यही नै हो हाम्रो सफलता। अब फिल्म हेरेर उहाँहरूलाई जुन एउटा सेन्सेसन चाहिन्छ त्यो दिन सक्नु नै सफलता हो।
अहिलेसम्म चाहिँ मुभी एकदमै राम्रो छ। अब अर्को फ्राइडे स्याटरडेसम्म कस्तो हुन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर,
किनभने झन् न्यु पनि आउँदैछ।
यस्तो हुन्छ, हाम्रो वर्ड अफ माउथ एकदम स्ट्रङ गइरहेको छ। फ्राइडे स्याटरडे एभरेज ठिकै थियो, सन्डे अलिकति ड्रप थियो, मन्डेबाट फेरि पिकअप लिएको, आज ट्युसडे झन् बढी बेटर छ, सन्डे मन्डेभन्दा पनि बेटर छ। भनेपछि अब यो स्पिडले वर्ड अफ माउथ स्ट्रङ जाँदा जाँदा अडियन्स पनि तपाईँले देख्न सक्नुहुन्छ एकदम हुन्छ नि त्यो अलग अलग अडियन्स कम्पोजिसन एकदम अलग अलग देखिएको छ, बच्चादेखि एकदम फ्यामिली होइन, न जस्ट हाम्रो यङ क्राउड भन्दा पनि एकदम हाउस होल्डको हुन्छ नि हस्बेन्ड वाइफहरू फ्यामिली होइन, हजुरबा हजुरआमाहरू सबै परिवारै आइराख्नु भएको छ। यही स्पिडले आउँदै जानुभयो भनेदेखि मेरो विचारमा फ्राइडे, अब आउने फ्राइडे झन् राम्रो बिजनेस गर्छ। फ्राइडे स्याटरडे र न्यु इयर चाहिँ झन् राम्रो बिजनेस हुन्छ जस्तो लाग्छ।
दर्शकहरूले चाहिँ एकदमै मन पराउनु भएको छ, कलाकारहरूले पनि मुभी हेर्नु भएको छ होइन, कलाकारहरूबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ?
हो, उहाँहरू भनेको टेक्निकल्ली मोरलेस अलिकति नलेज भएकोहरू हुनुहुन्छ, फिल्म मेकिङको प्रोसेस थाहा भएको, मसँग चिनजान भएको, अनि त्यही भएर कतिलाई चाहिँ अब हुन्छ नि देखिरहेको अनुहार हुने हुन्छ। तैपनि त्यसको बावजुद पनि उहाँहरूलाई फिल्मले बाँध्यो, फिल्मको कथाले बाँध्यो, उहाँहरूलाई एकदम कनेक्ट बनायो होइन, इमोसनल बनायो भन्ने खालको प्रतिक्रियाहरू पाइरहेको छौँ। त्यस्तै हो, धेरैजनाले हेर्न खोजिराख्नु भएको छ, समय व्यस्तताको कारणले सबैजनाले हेर्न पाइसक्नु भएको छैन। आशा गर्छु 1-2 दिनमा उहाँहरूसँग फेरि सँगै बसेर हेर्न पाइन्छ होला।
हेर्न नपाउने दर्शकहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
यस्तो अब हेर्न नपाउने भन्दा नि अब यो अहिले त एकदम हलिडे मुड छ सबैको, इयरको एन्ड हुँदैछ, न्यु इयरलाई welcome गर्ने बेला हुँदैछ, सबैजनाको लागि एउटा फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्नेलाई बेस्ट अप्सन हो होइन। अब रिलिजभन्दा अगाडिसम्म त के थियो के थियो जस्तो लागे पनि अब त लाखौँ अडियन्सले चाहिँ मन पराएर होइन आफ्नो हुन्छ नि रिभ्यू दिइसक्नु भएको छ। तपाईँले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। त्यही हो, तपाईँहरू अब निर्धक्क साथ आउनुहोस्, पुरै फ्यामिली लिएर आउनुहोस् होइन। हेजिटेसन होला, अक्वर्ड होला, फिल्म हेर्दाखेरि के आउँछ कस्तो आउँछ भन्ने प्रब्लम छैन। नाति नातिना, हजुरबा हजुरआमा, फ्यामिली सबै बसेर हेर्न मिल्ने, इमोसनल भएर एकअर्काको बोन्डिङ फिल गर्ने होइन, जुन रियल लाइफमा हामीहरूले बिर्सिसकेका चिजहरू फिल गर्न सक्ने खालको फिल्म छ। त्यही हो, न्यु इयरको लागि प्लान बनाउँदै हुनुहुन्छ, यो फ्राइडे स्याटरडे यो विक प्लान गर्दै हुनुहुन्छ फिल्म हेर्ने भने Love Station could be the best option for you. त्यही हो, thank you so much.
Okay, commercial रूपमा भन्नुपर्दाखेरि कमर्सियल रूपमा हेर्नु।
कमर्सियल्ली एकदमै राम्रो बिजनेस भएको छ। डिस्ट्रिब्युटर प्रड्युसर हाम्रो गोविन्द दाई हुनुहुन्छ होइन, मलाई त्यो पार्टमा त्यति एक्ज्याक्ट फिगर थाहा भएन, तर जहाँसम्म लाग्छ 2-3 दिनको फिगर चाहिँ 2 करोड 3 करोड कतिको रेन्जमा छ होइन। राम्रो बिजनेस हो, स्लो सुस्ताइरहेको फिल्म इन्डस्ट्रीको बिजनेस अहिले यतिको यो पोजिसनमा आउनु भनेको धेरै राम्रो हो। न्यु इयरको बेलामा झन् बेटर बिजनेस हुन्छ जस्तो लाग्छ।
ओके, रानीजी चाहिँ खै त अनि?
रानी अब अलिकति हामी केटा मान्छेहरू अलिक छिटो छिटो दौडधुप गर्न सक्छौँ, अर्को ठाउँमा थियौँ हामीहरू होइन, उहाँहरूलाई ल्याउन अलिकति टाइम लाग्यो। अब मेबी भोलि या पर्सिको स्पेसल सोमा फेरि उहाँ आउनुहुन्छ होला।
Okay, new year plan गर्नु।
दर्शकसँग त हजुर मात्र अलिक क्लोज भइरहेको देखिन्छ है।
होइन, क्लोज भन्दा नि मलाई यस्तो चिजले एकदमै एउटा हुन्छ नि उत्साह थप्छ, एक्साइटेड बनाउँछ मलाई अडियन्ससँग गएर कुरा गर्न, भेट्न होइन, अनि त्यो भएर म यसमा इन्ट्रेस्टेड हुन्छु। सबैजना भिडभाड रुचाउने अथवा भिडमा गएर त्यो ह्यान्डल गर्न सक्ने नहोला होइन, त्यही हो। अब त्यही हो, तर फेरि उहाँलाई इन्भाइट पनि गरिएको थिएन यस्तो भिडभाडमा, अब जस्तालाई अलिकति समस्या पनि होला त्यहाँ ह्यान्डल गर्न भनेर इन्भाइट पनि गरिएन।
ओके, न्यु इयर प्लानिङ के छ? दर्शकसँगै बसेर लभ स्टेसन हेर्ने?
एक्ज्याक्टली हजुर, न्यु इयर त लभ स्टेसनमै बनाउने र लभ स्टेसन नै हेर्ने प्लान छ। आशा गर्छु तपाईँहरू सबैको पनि त्यही होला प्लान।
लिलीबिलीबाट आउँदाखेरि प्रदीप र जसिताको जोडीलाई यो फिल्मसम्म एकदम रुचाएको छ।
हजुर हजुर,
आगामी दिनमा सँगै देखिने सम्भावना कतिको छ दर्शकहरूलाई?
होइन यस्तो हुन्छ, जिस्काएको जिस्काएकै जिस्काएको जिस्काएकै गरेर फेरि भोलि भेट्ने लाज लाग्ने खालको भयो भने चाहिँ सम्भावना नहोला, तर अहिलेसम्म चाहिँ एकदम राम्रो छ। अब मेरो यो पछाडिको एक दुईवटा फिल्म छ जहाँ चाहिँ जस्ता छैन उसको पनि एक दुईवटा फिल्म छ, सायद त्यो दुईवटा तिनवटा फिल्म पछाडि फेरि हामीहरू सहकार्य अभियसली गर्नेछौँ, अडियन्सलाई हेर्न मन छ। अब अहिले तत्कालको लागि चाहिँ अन स्क्रिन हेर्ने लिलीबिली पछाडि चाहिँ यही नै हो। अब केही टाइम चाहिँ हामीहरू अलग अलग प्रोजेक्टमा इन्भल्भ हुन्छ, त्यही भएर अहिले हो बेस्ट टाइम टु वाच।
दर्शकले जिस्काएर हो कि सँगै नहिँड्नु?
होइन, दर्शकले त त्यति जिस्काउनु भएको छैन, मिडियाले धेरै जिस्काएर चाहिँ अलिकति लाज हुने बेला भयो। हजुर है, हस् ल, thank you, thank you so much. त्यही हो, again I want to repeat, एकदमै राम्रो फिल्म छ। तपाईँहरू इमोसनल भएर होइन एउटा आमा बुवालाई एकचोटि फेरि सम्झिनुहुन्छ उहाँहरूले गरेको त्याग दुःख होइन। ह्याभिङ सेड that, त्यो पार्ट एउटा सानो पार्ट हो, फिल्म एकदम इन्टरटेनिङ फिल्म छ। हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै लास्टमा तपाईँलाई कति बेला इमोसनल बनाउँछ भन्ने कुरा थाहा छैन। अघि नै रिभ्यूमा पनि सोध्न सक्नुभयो, त्यो भागेको चाहिँ एकदम मजा लाग्यो भने यस्तो एकदम डिफ्रेन्ट डिफ्रेन्ट प्लटहरू छ जुन तपाईँले एकदम नयाँ चिज एक्सपिरियन्स गर्न पाउनुहुन्छ। त्यही नै हो, आउनुहोस्, फिल्म हेर्नुहोस्, इन्जोय गर्नुहोस्। Have a great weekend, have a great week days. त्यही नै हो, thank you so much.
Thank you, thank you.
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।